हाम्रो क्षेत्रको सांसद विधायक साथसाथमा सिक्किमको सांसद विधायकहरूको कार्यप्रणाली हाम्रो क्षेत्रले साथसाथमा सिक्किमको जनताले नि बुझ्नु एकदमै जरुरी छ। नमस्कार जगर सबैलाई। र जनता जस्तो छ नेतृत्व पनि त्यस्तै पाउँछ भन्छ। घरिघरि पहाड फर्केर हेर्दाखेरि हो क्या हो जस्तो पनि लाग्छ। मैदानमा कराई चिच्चाइ गर्छ, मिडियामा पनि कराई चिच्चाइ गर्छ, यस्तो यस्तो मुद्दा अगाडि बढ्दैछ है, यो यो मुद्दा फते हुनेवाला छ है भन्छ। कहाँबाट, कसको दिशानिर्देशमा? इन्डियाको फेडरल स्ट्रक्चरमा अनि युनियन अफ इन्डिया जहिले पनि संविधानले चल्छ अनि संविधानकै तहतमा जे पनि रुल कानुन सदनबाट मात्रै पास हुन्छ। अनि यसमा जहिले पनि सिक्किम अनि दार्जिलिङ रिलेटेड छ, इन्टरकनेक्सन। जस्तै भाषा विषयमा पनि सिक्किमले पायो, दार्जिलिङले नि पाउँछ, दार्जिलिङले पायो, सिक्किमले नि पाउँछ। तामाङ अनि लिम्बूको एसटी स्ट्याटस विषय सिक्किमले पायो, दार्जिलिङले नि पायो। अनि यो सब मैले किन भने भन्दाखेरि चाहिँ हेर्नुहोस्, कार्यप्रणाली, मैदानी हकिकत अनि सदनमा के के चल्दैछ हाम्रोहरूलाई इन्तु न चिन्तु शोक सुर्ताइ छैन। हाम्रो नेताले भाषणमा भनिदियो भने चाहिँ नेताको भाषण सर्वोपरि, बास गोर्खाल्यान्ड भइहाल्यो, हाम्रो 11 जात गोष्ठी पाइहाल्यौँ भन्ने यो होइन। हालैमा विमल गुरुङज्यूले पनि भने नि कि जिटिआर विथ प्याकेज 11 जात गोष्ठी ट्राइबल सँगसँगै भन्यो भनेर हुन्छ, अमित शाहज्यूले नै भनेर हुन्छ, हुँदैन नि। आज मात्रै दार्जिलिङ विधायकज्यूले जुलाई 14 तारिक नै ट्राइबल मिनिस्टर जुएल ओरामज्यूको तर्फबाट आएको चिठी आज सार्वजनिक गर्यो कि अन्डर प्रोसेस। किन जनतालाई यति साह्रो बेवकुफ? चिठी चपेटाले हुँदैन। अस्तिको वर्ष विन्टर सेसनमा सिक्किमको राज्यसभा सांसदज्यूले क्वेसन आवरमा सोधिदिएको छ त, अनि मोडालिटिज पुगेको छैन भन्छ। मोडालिटिज कहाँबाट पुग्छ? राज्य सरकारको तर्फबाट। अनि हाम्रो बङ्गाल सरकारले त गरेन गरेन, तर सिक्किम राज्यको विधानसभाबाट त मोडालिटिज पुरा गरेर त माथि पठाउनु सक्नु पर्थ्यो। तर खोइ मैदानी हकिकत कति महिना भइसक्यो कि 6 अक्टोबर यसमा एउटा बडी फर्म गरेर 3 महिनाभित्र सबै काम पुरा गर्छौँ भनेको त 25को त आधी वर्ष बित्नु आँटिसक्यो। खै मोडालिटिज, खोइ सिक्किम विधानसभाबाट पास गरेको, त्यहाँबाट कमसे कम त्यहाँबाट पास भएर उकालो चढेर सदनमा कुरा उठ्यो, एमेन्डमेन्ट भयो, बिल ल्यायो भने त पाइहाल्छौँ नि त। त्यसै कारण भनेको दार्जिलिङ अनि सिक्किमको कतिवटा मुद्दाहरू इन्टर रिलेटेड छ। हामी अहङ्कारलाई त्यागेर हामी सिक्किमतर्फ निर्भर हुनु एकदम जरुरी छ। किन? दार्जिलिङ एउटा आदि जिल्ला हो नि त, सिक्किम एउटा राज्य हो नि त। अनि दार्जिलिङको जनता सँगसँगै सिक्किमको जनता पनि हेर्नुहोस्, हुबहु दार्जिलिङकै जनता जस्तो एकदम बेहोस। मैले धेरैचोटि भनिसकेँ, यो सिक्किमको 12 जात गोष्ठी विषय चाहिँ सिक्किम विधानसभाबाट बिल पारित भएर सदनमा चढेको हुनुपर्छ नि त। सदनमा प्रक्रिया चलाउने त सिक्किमको सांसदहरू छँदैछ नि त। तर यो सब नगरेर चाहिँ खालि सदनभित्र पनि हाम्रै सांसद प्लस सिक्किम राज्यको सांसदहरू पनि बयानबाजी नै गरेर समय बिताउँदैछ। अब हिजोको उदाहरण मात्रै हेर्नुहोस्। हिजो इन्द्रहाङज्यूले चाहिँ अकर्डिङ टु पिपल्स रिप्रेजेन्टेटिभ एक्टको आधारमा चाहिँ लिम्बू अनि
तामाङले चाहिँ
सिट रिजर्भेसन पाएको छैन सिक्किम विधानसभामा भनेर कुरा उठायो।
सभापति महोदय, कि जो 2 दशक से अविलंबित है। लिम्बू और तामाङ ऐसे दो कम्युनिटीज जिसको 2003 साल में शेड्यूल ट्राइब में इंक्लूड किया गया, लेकिन 2 दशक के बाद आज भी इनका सीट रिजर्वेशन सिक्किम लेजिस्लेटिव असेंबली में नहीं हुआ है।
यही कुरा चाहिँ सिक्किम विधानसभा चुनाव अगाडि, 2024 अगाडि किन उठाएन अनि किन छिनाफाना भएन? अब कुरा उठाएर चाहिँ 29सम्म समय छ, त्यही रिजर्भेसन पायो भने 29सम्म त केही हुनेवाला केही छैन, हो किन भन्नुहोस् है। त्यो रिजर्भेसन अहिले पायो भने लिम्बू तामाङको रिजर्भेसनले असर कहिले गर्छ? 29मा नि त, सिक्किम विधानसभा चुनावको बेलामा। अनि अर्को कुरो, यो ठिकै छ, कुरा उठायो, अरू 12 जात गोष्ठी विषय उठाएन, तर यहाँ हेर्नुहोस्, is of politics, स्वार्थीपन क्या। अस्तिको वर्ष विन्टर सेसनमा गोवाको ट्राइबल स्ट्याटस बिल पेस भयो, त्यहाँनिर भोट गर्नुपर्ने समर्थन कि विरोधमा, त्यहाँनिर राजु विष्टज्यूले हतार हतार बोलेर समर्थन जनाए त।
Raju Bista, Shri Raju Bista.
धन्यवाद सर। मैं Readjustment of Representation of Scheduled Tribe ST in Assembly Constituency of State of Goa Bill 2024 के समर्थन में बोलने के लिए खड़ा हूं।
अरू राज्यको ट्राइबल बिल विषय, पिपल्स रिप्रेजेन्टेसन एक्ट विषयमा चाहिँ जुन चाहिँ ट्राइबल बिल आएको थियो, हाम्रो सांसदले चाहिँ गोवाको लागि समर्थन गर्छ, तर हाम्रो सांसदले गोर्खाल्यान्डको बिल त ल्याएन ल्याएन, तर ट्राइबल स्ट्याटसको बिल पनि किन ल्याउनु सक्दैन? त्यसै कारण भनेको, जस्तो जनता त्यस्तै नेतृत्व पाउँछ भन्छ नि। हाम्रो जनता बेहोस, नेतृत्व खालि ढाकछोपमा व्यस्त हो। मैले यो सब किन भने भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यही हाम्रो 11 अनि सिक्किमको 12 जात गोष्ठी विषयमा पनि आज मात्र दार्जिलिङको विधायकज्यूले एउटा चिठी सार्वजनिक गर्यो कि जुलाई 14 तारिक नै ट्राइबल मिनिस्टर जुएल ओरामज्यूको तर्फबाट अन्डर प्रोसेस भनेर चाहिँ चिठी आएको आज सार्वजनिक गर्यो। यत्रो दिन बाद किन? किन किन हिजो मात्र सिक्किमबाट इन्द्रहाङज्यूले चाहिँ तामाङ अनि लिम्बूको कुरा माथि उठायो, अनि दार्जिलिङ विधायकज्यूलाई लेख्नु पनि किन जरुरत पर्यो, जब 2024को विन्टर सेसनमा नै सिक्किमको राज्यसभा सांसदज्यूलाई त क्वेसन आवरमा ट्राइबल मिनिस्टरले जवाब दिइसकेको छ त, मोडालिटिज पुरा नै भएको छैन भनेर, राज्य सरकारबाट त्यो मोडालिटिजको फर्मालिटी केही गरेको छैन भनेर जवाब आइसक्यो त। अब 10 खेप लेखाजोखी किन? त्यो मोडालिटिज पुरा गर्ने तर्फ विधायकहरू नि काम गरेको हुनु पऱ्यो नि त। ठिक छ, बङ्गाल विधानसभाले, बङ्गाल सरकारले हाम्रो मोडालिटिज पुरा गर्नुमा केही काम गरेन अरे, तर हाम्रो मुद्दा त इन्टर रिलेटेड छ नि त, इन्टरलिङ्क सिक्किमसँग। सिक्किमको विधायकहरू, सिक्किमको विधानसभा खै मोडालिटिज पुरा गर्ने समय होइन? त्यसै कारण जनतालाई बारम्बार हकिकत, ग्राउन्ड पोलिटिक्स अनि सदन प्रक्रिया यति डरलाग्दो भिन्नता छ, जाग्नुपर्छ है, जाग्नुपर्छ। त्यसै कारण हरेक भिन्नता, हरेक भुल त्रुटि सदनको प्रक्रिया अनि खालि यो बगमफुसे बातचित अनि वक्तव्यको राजनीतिदेखि चाहिँ अब माथि उठ्नुपर्छ जनता। विमल गुरुङज्यूले पनि भन्दै थियो नि कि हामीलाई केन्द्र सरकारले प्याकेज दिनेवाला छौँ, GTR with 11 tribal community भने नि। अमित शाहले बोलेर हुन्छ? हुँदैन नि। नरेन्द्र मोदीले नि बोलेर हुँदैन, बिल पेस भएको हुनुपर्छ हरेक कुराको लागि। किन युनियन अफ इन्डिया चल्छ संविधानले, अनि सदनबाट जहिले पनि संवैधानिक तौरमा रुल कानुन बन्योपछि मात्रै ग्राउन्डमा काम लाग्छ नि त, ग्राउन्डमा कारवाही हुन्छ नि त। चाहे गोर्खाल्यान्डको बिल होस्, चाहे 11 जात गोष्ठीको बिल होस्, चाहे जे पनि। त्यसै कारण हामीले खालि मैदानमा नेताको भाषण अनुरूप, नेताको भाषा नै सर्वोपरि, नेताको भाषणकै माध्यमबाट हामीले हासिल गर्छौँ भन्ने यो भुल भ्रान्तिदेखि चाहिँ अब अलिकति माथि उठेर सदनको प्रक्रिया हामीले बुझ्नु एकदम जरुरी छ। म बारम्बार तपाईँहरूलाई जतिखेप पनि मनसुन सेसन होस्, चाहे बजेट सेसन होस्, चाहे विन्टर सेसन होस्, चाहे स्पेसल पार्लियामेन्ट्री सेसन होस्, बारम्बार तपाईँहरूलाई हाम्रो सांसद अनि सिक्किमको सांसदहरूले के के भुल त्रुटि गर्दैछ तपाईँहरूलाई किन देखाएको भन्दाखेरि चाहिँ अब भुइँको वक्तव्य अनि भाषणको राजनीतिदेखि माथि सदनको प्रक्रियापट्टि हामी ढल्केर चाहिँ बुझ्नु जरुरी छ। जबसम्म जनताले सदनको प्रक्रिया बुझ्दैन, हामीलाई यहाँको क्षेत्रीय नेता अनि सांसदहरूले ढाँटी नै रहन्छ। त्यो गर्दा के हुन्छ, हाम्रो समय बर्बाद हुन्छ। र आजको लागि यति नै छ। हाम्रो क्षेत्रको सांसद विधायक साथसाथमा सिक्किमको सांसद विधायकहरूको कार्यप्रणाली हाम्रो क्षेत्रले साथसाथमा सिक्किमको जनताले नि बुझ्नु एकदमै जरुरी छ। प्रक्रिया चाहिँ लिखित रूपमा चल्छ है विधानसभा र सदनबाट। अहिले कसैले केही कुरोको लेनदेन गर्दाखेरि त लेखाजोखी एउटा सबुतको रूपमा राख्छ नि, त्यस्तै हो हाम्रो मुद्दा पनि। भाषण र भोबल कुराले केही फते हुँदैन, लेखाजोखी हुनु पर्यो नि त हो संविधानको तौरमा, संविधान तहत सदनबाट। धन्यवाद। जय गोर्खा।